33 वर्षसम्म पनि मदन भण्डारीको हत्यारा पत्ता लागेन। साँच्चै पत्ता नलागेको हो कि अनुसन्धान गर्न नचाहेको हो? सम्भवतः मदन भण्डारीको आत्माले भन्दै होला, मलाई न्याय देऊ, न्याय देऊ। तर 33 वर्ष भइसक्यो, हत्याराको अत्तो पत्तो छैन। यदि मदन भण्डारीलाई त्रिशुली नदीमा नबिलाएको भए आज नेपाल यो अवस्थामा हुने थिएन होला। उनी सामान्य नेता थिएनन्, एक नायक थिए। भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीयवाद जबजलाई विश्वले नियालिरहेको थियो। तर उक्त सिद्धान्त विश्वमा लागू हुन नपाउँदै भण्डारीलाई संसारबाट नै विदा गरियो। अहिलेसम्म एमालेका नेताहरू जबजको नाममा भोट माग्ने गर्छन्, तर उनको आत्मालाई न्याय दिनका लागि कसैले आवाज उठाउँदैनन्। यसरी मारिएको थियो मदन भण्डारीलाई। जेठ 3 गते कास्की जिल्ला अधिवेशन सकेर मदन भण्डारीको गाडी चितवनतर्फ लाग्छ। मुगलिन आइपुगेपछि भण्डारीले सुनसान सडकको झोपडीमा चिया पिउँछन्। त्यसपछि अघि बढेको केही समयमै साँझ 4:45 बजे दासढुङ्गा पुग्दा त्यो गाडी त्रिशुली नदीमा खसालियो। मदन र जीवराजको त्रिशुली नदीमा शव भेटियो, तर चालक लामा भने बाँचे। दुर्घटनापछि लामाले आफू धमिलो पानीबाट पौडिएर निस्किएको बयान दिएका थिए, तर लामाको लुगा प्लास्टिकमा राख्दा बालुवाको मात्रा निस्किएन। अर्को कुरा, 150 फिट तल गाडीमा बजारिँदै गर्दा उनको शरीरमा चोट लागेको थिएन। जहाँबाट गाडी खसेको थियो त्यो ठाउँमा दुईवटा भुसको थुप्रो राखिएको थियो। त्यही दुई थुप्रोको बीचबाट गाडी खसालिएको थियो। अर्कोतर्फ भण्डारीको शरीरमा पाइन्ट थिएन, खुकुलो इलास्टिकवाला अन्डरवेयर चाहिँ जस्ताको तस्तै थियो। पाइन्ट फुत्किने गरी तर खुकुलो इलास्टिक भएको अन्डरवेयर सुरक्षित रहने यो कसरी भयो? तर केही वर्षपछि लामाको पनि रहस्यमय हत्या भयो। त्यसपछि उनको हत्या पनि रहस्यमय नै रह्यो। अचम्मको कुरा के छ भने लामालाई पक्राउ गर्दा समेत प्रहरीले भण्डारीको हत्याबारे पत्ता लगाउन सकेन। पछि उनै लामाको हत्या गरिएपछि केस झनै डिसमिस भयो। 33 वर्ष भइसक्यो, भण्डारीको हत्यारा पत्ता लागेको छैन। आखिर किन त्यसबेलाको सरकारले यसबारे चासो देखाएन? को होला त्यो शक्तिशाली हत्यारा? तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला।